यसले मलाई बर्बाद पार्छ, यो मसँग रहनु हुँदैन भनेर तपाईँले मनमा नै कल्पना गर्दै यसलाई वाचन गर्नुहोला, मनमा नै वाचन गर्नुहोला। अब 1 2 3 सुरु गर्नुहोला मनमा नै। त्यसपछि सिकिसकेपछि यो तपाईहरुमा भएको तपाईहरुको जिन्दगीले बाधा पुर्याउने तपाईहरुको यो शत्रु हो, जुन शत्रु आजबाट एक एक गरेर तपाईहरुले क्रमशः तपाईहरुको जिन्दगीबाट हटाउनुहुनेछ, फाल्नुहुनेछ। इनकेस यी कुराहरूले तपाईलाई घरिघरि विचलित पार्न खोज्यो भने यही क्षणमा तपाईले यो बिदा दिँदै गरेको सम्झनालाई सम्झना गरेर तपाईहरुले त्यसलाई पुनः पुनः फेरि तपाईले फाल्नुहुनेछ, त्याग्नुहुनेछ। जुन खराब बानीले तपाईलाई विचलित गर्ने छैन, यही कल्पना गर्नुहोला। यसलाई आज यहाँ बिदा दिइसकेपछि पनि तपाईहरुले बीचबीचमा यसलाई आफूले त्यागेको, फालेको महसुस गरिरहनु पर्नेछ। हामी सबैले केहीजनाले पढ्दैछौँ, पढिसकेपछि पढिसक्नु भएको छ। अब सबैले यहाँनिर बीचमा अब यो मेरो शत्रु हो भनेर भन्नुहोस्। आफन्त हो, अहिलेसम्म आफन्त थियो होइन, अहिलेसम्म आफन्त हो नि, आफू आफूसँगै बसेको हो नि, सँगै 7 बजीसँग सुतेको बानी अब होइन। आजदेखि हामी तिलाञ्जली दिँदैछौँ। अब सँगै रिससँगै अरूलाई हिर्काउन पुगेको रिसहरूलाई हामी आजबाट त्याग्दैछौँ। आफन्तलाई हामी आज दाह संस्कार गर्दैछौँ। त्यो आफन्त हामीलाई विरक्त्याउने होइन, तर खुसी बनाउने हो। हामी विरक्त हुँदैछौँ है, सबै त बारुनु आँटे जस्तो लाग्दैछ। आज हामी यो खुसीको क्षणमा छौँ, किनभने हामीले आफूलाई बर्बाद पार्ने शत्रुलाई हटाउँदैछौँ, त्याग्दैछौँ भने त्यो खुसीको क्षण हो होइन। त्यसकारण तपाईँहरूले यो तपाईँहरूको जुन नकारात्मक भावना, नकारात्मक सोच र नकारात्मक बानी र कमजोरीहरूलाई यही क्षणबाट यहाँ बिदा दिन आउनुभएको छ, आएका छौँ। आजबाट यो खराब बानीहरू यहीँ छाडेर हामी जाँदैछौँ। त्यसकारण यहाँ सबैले आएर एक ठाउँ थुपारिदिउँ। अनि एकपटक फेरि अघि जस्तै आफ्नो ठाउँमा रहनु होला। अब यो तपाईँहरूले आफ्नो हातबाट छाडिसक्नु भएको छ र तपाईँबाट यो छुटिसकेको छ, कल्पना गर्नुपर्छ। यो छुटिसकेपछि अब पुनः कुनै बेला हामीलाई धक्का दिन आउँछ, त्यतिखेर फेरि यो कुरालाई सम्झेर मैले यसो गरिसकेको छु, यसो गरिनँ भने म महान बन्न सक्दिनँ, म बर्बाद भएर जानेछु भनेर सोच्नुपर्छ र यो कुरालाई सम्झेर फेरि आफू संयमित हुनुपर्छ, आफूलाई कन्ट्रोल गर्नुपर्छ। अब हाम्रो यो खराब बानी यहीँ यसरी जल्दै गरेको महसुस गर्नुहोला, जलिरहेको छ यो सबैको खराब बानी।
एउटाले टिप्नुहोस् न पहिला।
यो जलेको महसुस गर्नुहोला। आफ्नो सबै खराब कुराहरू जलिरहेको छ, जलिरहेको छ, यो उठ्ने छैन, यसले विचलित पार्ने छैन। विचलित बनाउन खोज्यो भने पुनः यो कुरालाई सम्झेर त्यसलाई नियन्त्रण गर्नेछौँ हामीले। जति जति खराब विचार आउँछ त्यति त्यति यो कुरालाई सम्झेर हामीले संयमित हुनुपर्छ, राम्रो कुरालाई अगाडि सार्नुपर्छ। जलिरहेको छ तपाईँहरूको खराब र कमजोरी बानीहरू खरानी भएर गइरहेको छ, कल्पना गर्नुहोला। अब यो तपाईँको खराब बानीहरू पुरै आगोमा जलेर गइसकेको छ, आगोले खाइसकेको छ, ध्वस्त बनाइसकेको छ।
बिल्कुल बाँकी रहेन, पूर्ण रूपमा यो खरानीमा परिणत भइसक्यो। अब यो जीवित छैन, पूर्ण रूपमा मृत्यु भइसकेको छ। कल्पना गर्नुहोला, अब पूर्ण रूपमा खरानी भइसकेको छ।